यदि मोदी बेनीमा पनि दयाहाङ राई अनि मिरुना मगर अथवा दयाहाङ राई मात्रै भएको भए के हुन्थ्यो होला? ब्लकबस्टर हुन्थ्यो, हिट हुन्थ्यो। हलिउड फिल्म आउँदा पनि हाम्रो दयाहाङ राईको फिल्म घर ज्वाइँ हलबाट निस्केको छैन के, जे भए पनि हलमा टक्कर दिएर बसेकै छ कि अलिकति कमा। किन भन्दा यस्तो खालको अहिले यो बाल बलात्कारको केसहरू अहिले धेरै बढेर आएको छ कि नेपालमा पनि होइन। मान्छेहरू एक प्रकारले होइन जानवर भइसक्यो अहिले। देवी अनि रामायणको भिडन्त हुने भयो। देवी भनेको भगवान हुन्, रामायण भनेको राक्षस होइन। अब राक्षस र भगवानको भिडन्तमा कसले जित्ता त? साँच्चैको त भगवानले जित्ले
अत्यन्त उत्कृष्ट फिल्म हो मोदीबेनी खासमा भन्ने नि, र तपाईँले हेर्न जानु भएको छैन भने पनि हेर्न जानु होला।
होइन। धेरै राम्रो हो मोदी बेनी, धेरै राम्रो।
नेपाली चलचित्र क्षेत्रका किङ भनेर चिनिने पल शाहको रामायण मुभीको टिजर आएपछि त्यससँग भिड्नको लागि अर्को मुभीको टिजर पनि आइसकेको छ। त्यही दिनमा रिलिज भएर भिड्नको लागि देवी मुभीको टिजर। देवी मुभीको टिजर कस्तो छ त? के रामायण फिल्मसँग भिडेर रामायणलाई पछार्न सक्ला यो फिल्मले, अथवा आफै पछारिएला, के छ यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै मोदीबेनी फिल्म आजको दिनसम्म आइपुग्दा चारौँ दिनमा प्रवेश गरेको छ र चौथो दिनमा आइपुग्दाखेरि चाहिँ यो फिल्मले कति कमायो त, यो सबैको चासोको विषय रहेको छ। यसको बारेमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै घरज्वाइँ फिल्म आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो यो फिल्मले, हिजो आइतबार र अस्ति शनिबारको दिन कति कमायो, दुई दिनको बक्स अफिस कलेक्सन सहित टोटल कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो तपाईँलाई फर्स्टमा म अब चर्चा गरेँ यता चाहिँ हामी पल शाह र देवीको बारेमा चर्चा गरौँ। पल शाहको रामायण टिजरको त हामीले एउटा स्पेसल भिडियो नै बनाएको छौँ होइन। पल शाहको टिजर तपाईँलाई कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् त।
पल्साको टिजर त बब्बाल लाग्यो, एकदम बब्बाल छ होइन।
बब्बाल होइन। अब देवीको टिजरको चर्चा गरौँ। देवीको टिजर तपाईँलाई कस्तो लाग्यो?
देवीको टिजर पनि मैले हेरेँ होइन, यसको टिजर पनि बबाल छ है।
नेक्स्ट लेभल छ है।
किन भन्दा अब यसको जुन टिजरभित्र देखाउन खोजेको कुरा छ नि, अहिले हाम्रो नेपालमा यस्तो घटनाहरू घटेको छ कि विशेष गरी यो बाल बलात्कारको केसहरू बढ्दै गएको छ नि त होइन। केही समय अगाडि यो निर्मला पन्तको केसमा पनि यस्तै लफडा भएको थियो होइन। अब यस्तै यस्तै कुराहरूलाई जोडेर यो चलचित्र बनाएको छ जस्तो लाग्छ है। त्यही भएर यो चलचित्र एकदमै महत्त्वपूर्ण छ अहिलेको समयमा विशेष गरी है। त त्यही भएर यो चलचित्रको टिजरले चाहिँ यति बेला नेपाली चलचित्र क्षेत्रमा नै उथुल पुथुल मचाएको छ कि सबले बबाल गरेको छ भनेका छन् है।
राम्रो भ्यू आएको छ, राम्रो कन्सेप्ट बनाएको छ, प्रेजेन्टेसन मलाई मन पर्यो यो,
अनि त्यहाँबाट कलाकारहरूले पनि कस्तो बबाल अभिनय गरेका छन् कि, जस्तो अब शिल्पा मास्के होइन, त्यसै गरी गौरव पहाडी हेरौँ न, कस्तो बबाल अभिनय गरेका छन्। अनि त्यहाँबाट नाजिर हुसेन, जो समग्रमा अब नाजिर हुसेन छन् होइन, अनि त्यसै गरी अब गौरव पहाडी, शिल्पा मास्के होइन, अनि चलचित्रको टिजर पनि एकदमै बबाल छ कि होइन।
मन पर्यो तपाईँलाई।
यो खालको फिल्म चाहिँ नेपाली चलचित्र क्षेत्रमा आवश्यक छ र यो फिल्मलाई सबैले सपोर्ट पनि गर्नुपर्छ होइन।
साथ र सपोर्ट दिन जरुरी छ।
किन भन्दा यस्तो खालको अहिले यो बाल बलात्कारको केसहरू अहिले धेरै बढेर आएको छ कि नेपालमा पनि होइन। मान्छेहरू एक प्रकारले होइन जानवर भइसक्यो अहिले होइन। मान्छेहरूले यस्तो केसहरू धेरै घटाइसके। त्यही भएर यस्तो बारेमा हामीले सानैदेखि नै आफ्नो बालबालिकाहरूलाई शिक्षा पनि दिनुपर्छ, यस्तो चलचित्र हेरेर हामीले बुझ्नु पनि पर्छ है।
हो, एकदमै सही कुरा। अनि सर अब हामी चर्चा गरौँ यता चाहिँ अब रामायण मुभी र यो मुभीको विषयमा चाहिँ भिडन्तमा चाहिँ के छ, कसले जित्ला त?
अब यस्तो छ कि अब भिडन्तमा कसले जित्ला, असली सिकन्दर को होला त भनेर चाहिँ त्यो भदौको 21 गते थाहा हुन्छ होइन। तर पनि मोटामोटी रूपमा यो टिजरलाई अवलोकन गर्ने हो भने अब रामायणको टिजर पनि बबाल छ है, अब देवीको टिजर पनि बबाल छ। अब देवी अनि रामायणको भिडन्त हुने भयो। देवी भनेको भगवान हुन्, रामायण भनेको राक्षस होइन। अब राक्षस र भगवानको भिडन्तमा कसले जित्ता त? साँच्चैको त भगवानले जित्ले, तर यहाँ चाहिँ रावणले जित्ला जस्तो छ है भनेर नभन अहिले है।
यसो हेर्दा
किन भन्दा देवी पनि कम छैनन् होइन। त्यसैले अब यो दुइटै फिल्म बबाल छन् कि एकतिर पल शाह, प्रियङ्का कार्की, त्यसै गरी पूजा शर्मा छन् भने एकतिर गौरव पहाडी, त्यसै गरी शिल्पा मास्के र नाजिर हुसेन छन्। अब ती तीनजनाको यो भिडन्तमा कसले बाजी मार्ला त त्यो त हामीलाई थाहा हुन्छ। कहिले थाहा हुन्छ त सर?
भदौको 21 गते।
भदौको 21 गते होइन। त्योभन्दा अगाडि त अब कसले बाजी मार्ला त भनेर हामीले अनुमान मात्रै लगाउने
हो, सही हो, सही हो सर। अनि सर अब हामी लागौँ यता चाहिँ मोदीबेनीतिर। मोदीबेनी फिल्मले अब आज चौथो दिनमा आइपुग्यो।
हो।
मोदीबेनी फिल्म त राम्रो फिल्म हो, तर कलेक्सन राम्रो गर्न सकेन। कति कलेक्सन गर्यो यसले भनिदिनुहोस्।
हो यार, दुःख लाग्छ कि नेपालमा होइन यस्तो राम्रो फिल्मले होइन नेपाली दर्शकहरूको साथ नपाउँदा दुःख लाग्छ कि होइन।
एकदमै दुःख
यति बेला यो हलिउड फिल्म छ कि हलिउड फिल्मले पुरै नेपाली बक्स अफिस कब्जा गरेको कि हलिउड फिल्मले, सबै हलिउड फिल्मले खाएको छ यति बेला।
है है
यहाँसम्म कि अजय देवगनको फिल्म रहेछ नि, अजय देवगनको फिल्म पनि आलु खाइसक्यो, गइसक्यो इन्डियातिर वापस। हुन त त्यो फिल्मले इन्डियामा त गतिले गरेको थिएन, नेपालमा के गर्थ्यो होइन।
है
अहिले यति बेला बक्स अफिसमा कब्जा कसले गरेको छ भन्दा हलिउडले होइन।
हलिउडले।
यो फिल्मको नेपालमा धेरैजनाले प्रतीक्षा गरेर बसेका थिए। लगभग भन्ने हो भने यार एउटै हलमा चाहिँ अब 5-6 वटा सो त्यसै त्यही फिल्मले खाइरहेछ।
कुन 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 हलिउड फिल्म?
डेडपुल वोल्भराइनले होइन नेपाली चलचित्र क्षेत्र पुरै हङ्गामा मचाएको छ कि। इङ्ग्लिस फिल्म हलिउड फिल्मले यति धेरै हङ्गामा मचाउला भनेर मैले सोचेको पनि थिइनँ, तर मचाएको छ होइन।
है
प्रायः जसो हलहरूमा हेर्नुहोस् 5वटा 6वटा 4वटा सो यही फिल्मले कब्जा गरेको छ है।
है
नेपाली फिल्महरू सबै उथुल पुथुल भएका छन् है। त्यसको असर अब मोदी बेनीलाई पनि पर्यो कि। मोदी बेनी दुःख लाग्छ कि यस्तो राम्रो फिल्म होइन, सबैले मन पराउनु पर्ने यो फिल्मलाई अब यस्तो राम्रो फिल्मलाई पनि अलिकति दर्शकहरूले साथ र सपोर्ट दिएनन्।
यस
त्यसमाथि पनि एउटा सत्य घटनामा आधारित थियो यो फिल्म होइन।
हो
त्यही भएर हरेक नेपालीले यो फिल्मलाई हेर्नै पर्ने फिल्म थियो कि। मैले तपाईँलाई भने नि एकदमै राम्रो छ फिल्म, उत्कृष्ट फिल्म छ, तर पनि अब के भयो गर्ने, अब अलिकति हिरो नचिनेको भएर हो कि के हो, अब दर्शकहरूले चाहिँ खासै मन पराएनन्। त्यसैले पनि
अत्यन्त अत्यन्त उत्कृष्ट फिल्म हो मोदी बेनी खासमा भन्ने नि।
होइन धेरै राम्रो हो मोदी बेनी, धेरै राम्रो हो।
र तपाईँले हेर्न जानु भएको छैन भने पनि हेर्न जानु होला यो फिल्म।
हेर्न जानु होला।
नेपाली चलचित्र क्षेत्रलाई हामीले साथ सपोर्ट दिनु जरुरी छ।
हो
मोदी बेनी फिल्मलाई हलमा गएर हेर्नुहोस् र तपाईँलाई चाहिँ ए सरहरूले भनेको ए ठिक नरहेछ भन्ने चाहिँ लाग्ने छैन, फुल पैसा वसुल चाहिँ हुनेछ यो कुरामा चाहिँ ढुक्क।
हो।
अब यसको बक्स अफिस कलेक्सनको चर्चा गरौँ न, कति
यसले चाहिँ अब बक्स अफिसमा पनि खासै राम्रो गर्न सकेन सर। अब हलमा पनि खासै सो राम्रो पाएको थिएन होइन। अब हलिउड फिल्मले कब्जा गर्यो मैले अघि नै भने होइन। अब त्यसैले पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दा होइन, यानि हिजोको दिनसम्म भनौँ न, शुक्रबार शनिबार आइतबार 3 दिनमा चाहिँ करिब करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ सर।
हजुर है
एकदमै धेरै धमाका चाहिँ मचाउन सकेन। अब आज पनि एकदमै धेरै उथुल पुथुल हुने अवस्था छैन। यस चलचित्रलाई दर्शकहरूबाट एकदमै कम सपोर्ट मिलेको छ। फिल्म एकदमै राम्रो छ है, जति पनि दर्शकहरूले यो फिल्म हेरे नि सबैले तारिफ गरेका छन्। सिर्फ नहेरिकन अब अन्धाधुन्द चाहिँ यो चलचित्रको कतिले वर्णन गरेका छन् होइन। एकचोटि हेरेर यो चलचित्रलाई साँच्चीकै एकचोटि हलमा गएर हेर्नुहोस्, तपाईँ पनि एकदमै खुलेर यो चलचित्रको तारिफ गर्नुहुनेछ कि।
एकदम एकदमै सही हो। अनि अब हामी चर्चा गरौँ दयाहाङ राई र मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँको। घर ज्वाइँ कति कलेक्सन गर्यो घर ज्वाइँले?
ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ यो एउटा अचम्म लाग्छ कि दयाहाङ राई अनि मिरुना मगरको एउटा पावर भनौँ कि के भनौँ है। अब नयाँ फिल्म मोदी बेनीको भन्दा घर ज्वाइँको बक्स अफिस कलेक्सन राम्रो छ।
कति छ कलेक्सन?
लगभग घर ज्वाइँ फिल्मले हिजोको दिनमा पनि करिब 3 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 30 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ।
5 करोड 30 लाख कट्यो है
कट्यो भनेपछि अब तपाईँ आफै अनुमान लगाउनुहोस् है। यति बेला हलिउड फिल्मले पुरै कब्जा गरेको छ है। मैले के सोचेको थिएँ भन्दा यो हलिउड फिल्म अब लागेपछि होइन अब पत्ता साफै हुन्छ, हलबाट लगभग लगभग टोटली नै निस्किन्छ होला।
घर ज्वाइँको।
किन भन्दा अब शुक्रबारको दिनमा त अब नेपाली फिल्म पोखरामा त बन्द लाउनै दिएन नि त सर होइन।
तर पोखरातिर त खासै लागेन नि होइन?
पोखरामा त दर्शकहरू हेर्न खोजिरहेछन्, तर अब यहाँ अब के गर्ने, अब एउटा गुरुङ समुदायले यो चलचित्रलाई रोक लगाएको छ नि त, त्यही भएर हो।
हो सहमति भएन भनौँ।
नत्र पोखरामा अझै धेरै कमाउँथ्यो यो फिल्मले, लगभग लगभग अझै पनि दिनमा 5 लाख रुपियाँ कमाउन सक्ने खुबी छ फिल्मको होइन।
हो एकदमै सही हो।
तर अब गण्डकी प्रदेशमै बन्द गर्दैछन् यो फिल्मलाई, त्यही भएर असर चाहिँ परेको छ। तर बाहिर यो फिल्मले जति पनि हलमा सो पाएको छ नि, हुन त चलचित्रको सो चाहिँ कम भएको छ सर होइन, तर जति पनि हलमा यो फिल्मले सो पाएको छ त्यहाँ धमाका मचाएको छ है। हो उथुल मचाएको छ।
धमाका उथुल पुथुल मचाएको छ।
जस हलिउड फिल्म आउँदा पनि हाम्रो दयाहाङ राईको फिल्म घर ज्वाइँ हलबाट निस्केको छैन के, जे भए पनि हलमा टक्कर दिएर बसेकै छ कि अलिकति कमाएर पनि होइन।
हो एकदमै
प्राय अब कति नयाँ फिल्महरू हलबाट आउट भइसक्यो नि त होइन। यानि अब मोदी बेनी पनि अब 2-4 दिन हलमा टिक्ने नि हामी हामी भएको अवस्था छ होइन। अब तर घर ज्वाइँलाई हेर्न गएकै छन् मान्छेहरू, भनेपछि घर ज्वाइँको पावर कति रहेछ त, बबाल रहेछ।
त्यो थाहा हुन्छ
यो चाहिँ दयाहाङ राई अनि मिरुना मगरको पावर हो कि यसलाई चाहिँ त्यो भनिन्छ कि यदि घर ज्वाइँ फिल्ममा अरू कुनै हिरो भएको भए यो फिल्मले चाहिँ हुन त यो फिल्म त राम्रो त राम्रो हुन्थ्यो, तर दर्शकहरूले साथ र सपोर्ट चाहिँ दिने रहेनछन् कि।
एकदम एकदमै यो
किन भन्दा यो साथ र सपोर्ट कसको लागि हो त भन्दा दयाहाङ राई र मिरुना मगरको।
हो
यदि मोदी बेनीमा पनि दयाहाङ राई अनि मिरुना मगर अथवा दयाहाङ राई मात्रै भएको भए के हुन्थ्यो होला, ब्लकबस्टर हुन्थ्यो, हिट हुन्थ्यो।
हो हो।
होइन? तर के गर्ने अब होइन, नयाँ हिरो छन्, नयाँ हिरो भएपछि मान्छेहरू यत्तिकै अन्धाधुन्द फिल्म कबाड छ भनेर हेर्न गएनन्। तर बबाल छ फिल्म है, मोदी बेनीलाई एकचोटि सपोर्ट गर्नैपर्छ।
हो, एकदमै एकदमै। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भन्दा अब हाम्रो नेपाली चलचित्रहरूलाई माया गरौँ, सपोर्ट गरौँ होइन। यदि तपाईँहरूले पनि मोदी बेनी चलचित्रलाई अहिलेसम्म हेर्नुभएको छैन भने एकपटक हलमा गएर हेर्नु होला र हेरिसकेपछि चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.